नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, राजनीतिक क्रान्तिपछि मुलुकको ध्यान आर्थिक विकासमा केन्द्रित छ। सरकारले पनि समृद्ध नेपाल सुखी नेपाली भन्ने ध्येय लिएको छ र यो कार्यक्रम मार्फत हामी देशमा विकास निर्माणको अवस्था, राष्ट्रिय प्राथमिकतामा परेका योजनाका साथै प्राप्त उपलब्धि र समृद्धिको सम्भावनाबारे विभिन्न कोणबाट तथ्यगत जानकारी दिने प्रयास गर्नेछौँ। काठमाडौँमा साइकल लेनको आवश्यकताबारे लामो समयदेखि बहस हुँदै आएको छ। यो विषय गत स्थानीय तहको चुनावमा मुख्य चुनावी एजेन्डा समेत बनेको थियो। स्वास्थ्य, वातावरण, स्वस्थ सहरी जनजीवनका लागि महत्त्वपूर्ण मानिने साइकल प्रवर्धनका लागि स्थानीय सरकार र सरोकारवालाले गरेको प्रयास आजको श्रृङ्खलामा हामी प्रस्तुत गर्दैछौँ। काठमाडौँ र ललितपुर महानगरपालिकाले साइकल लेन निर्माणको लागि आआफ्नो योजना अघि बढाएका छन्। काठमाडौँ महानगरपालिकाले साइकल लेन व्यवस्थापन गरी सञ्चालन गर्ने योजना अघि सारेको छ। माइतीघरदेखि नयाँ बानेश्वर हुँदै तीनकुनेसम्म बनाइएको साइकल लेन व्यवस्थापनपछि साइकल यात्रीलाई मुख्य सडक र सर्भिस लेनमा गुड्नुपर्ने बाध्यता हट्नेछ। महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले चुनाव अगाडि महानगरलाई साइकल सिटी बनाउने प्रतिबद्धता जनाउनु भएको थियो।
हामीले चुनावमा घोषणा गरेको साइकल मैत्री सहर बनाउनको लागि यो साइकल चढ्ने विभिन्न अहिलेका सङ्घ छन्, उनीहरूको पनि त्यो सङ्घका जस्तै नेपाल साइकल सोसाइटी लगायत अरू पनि दुई तिनवटा सङ्घ संस्थाहरू छन्, उहाँहरूसँग पनि हामीले सहकार्य गरिरहेका छौँ, उहाँहरूको सुझाव पनि हामीले सङ्कलन गरिरहेका छौँ। र हामी आइसकेपछि हामीले बनाएको धारणा चुनावमा जान्दासम्म एउटा धारणा थियो, चुनावमा गइसकेपछि त्योभन्दा राम्रा सुझाव आएको त्यो पनि हामीले ग्रहण गरेका छौँ। विशेष गरी अब साइकल सडकलाई चाहिँ नि सबभन्दा पहिलो प्राथमिकता चाहिँ नि पैदल यात्रीलाई दिनुपर्छ, त्यही अनुसारको सडक चाहिँ बन्नुपर्छ भनेर भनेका छौँ। कतिपय सडक विस्तारको योजना हामीसँग सम्बन्धित छैन, जसले गरिरहेको छ त्यो राम्रै छ, त्यसलाई गर्दाखेरि पैदल यात्रालाई पहिलो प्राथमिकता देऊ, अर्थात् पैदल यात्रालाई हिँड्ने पहिला स्पेस खाली गरिदेऊ भनेर हामीले सरकारसँग पनि भनेका थियौँ। जस्तै सडक विस्तारका काम कतिपय चाहिँ माथिबाट भइरहेको छ, कतिपय हामी आफूले पनि गरिरहेको छौँ। दोस्रो चाहिँ अब प्रदूषण मुक्त र सामान्य व्यक्तिले अहिले साइकल चढ्ने पनि दुई किसिमका छन्। एक किसिम चाहिँ सोखले चढ्ने या त आफ्नो शारीरिक शरीरलाई स्वस्थ बनाउनलाई चलाउने एक थरी छन् भने कोही चाहिँ दैनिकलाई आफ्नो गन्तव्यसम्म जानको लागि रोजगारीमा जानलाई पनि साइकल चढ्ने एउटा पनि छ। त्यसैले यो दुइटैलाई सम्बोधन गर्ने गरिकन त्यसले प्रदूषण पनि नगर्ने हुनाले, हुन त एउटै बाटोबाट अलि स्पिडमा जाने र कम स्पिडमा जाने चलाउँदा दुर्घटना हुनसक्छ, ट्राफिक जामलाई समस्या हुनसक्छ भनेर हामीले साइकल लेन अलग्गै बनाउनु पर्छ भनेर अवधारणा बनाएका थियौँ। यो अवधारणामध्ये अब गल्ली गाली हाम्रो माटोमा छ, त्यो हामी निर्णय गर्न सक्छौँ। तर जुन बाटा चौडा छन् त्यसको लागि माथिल्लो सरकारले, माथिल्लो निकायले पनि त्यसलाई सहयोग गर्नुपर्छ।
महानगरपालिकाले पहिलो चरणमा माइतीघरदेखि तीनकुनेसम्म डेडिकेटेड साइकल लेन व्यवस्थापन गर्न लागेको हो। सो लेनमा साइकल मात्रै कुदाउन मिल्नेछ। यस लेनमा अन्य सवारी साधनलाई निषेध गरिनेछ। महानगरले लेनसँगै साइकल पार्क गर्न विभिन्न ठाउँमा पार्किङ स्टेसन समेत बनाउनेछ।
अहिलेलाई हामीले मुख्य सडकबाट होइन, त्यहाँ पेटी पनि अलि चौडा छन्, पेटीबाट हिँडाउन खोजेका छौँ। माइतीघरदेखि तिनकुनेसम्म पेटी छ, त्यहाँ अलि पेटी चौडा पनि छन्। पैदल यात्रीलाई हिँड्ने लागि अलिकति छोडेर साइकल पनि त्यहीँबाट हिँडाउन सकिन्छ। यो त्यो हाइवे पनि भएको हुनाले मेन बाटोबाट हिँड्दा दुर्घटना हुनसक्छ। यो अन्तर्राष्ट्रिय एयरपोर्ट त्यही ठाउँमा छ, त्यसकारण अन्तर्राष्ट्रिय एयरपोर्ट भएको ठाउँबाट मेन बाटोबाट हिँडाउँदाखेरि त्यसले अरूलाई छेक्ने हुन्छ, साइकल अलि बिस्तारै जान्छ, अरू गाडीहरू छिटो जाँदाखेरि त्यसले डिस्टर्ब नहोस् भनेर हामीले पेटीबाट हिँडाउन खोजेका छौँ। जुन पेटी चाहिँ अलिक भट्केका छन् त्यो हामी बनाउँछौँ। त्यसको बजेटको समस्या होइन, नीतिलाई सबै अन्य निकायको पनि समर्थन हामीले जुटाउन कोसिस गरिरहेका छौँ। अरू जस्तो होइन, जस्तै बाहिरतिर साइक्लिङ गर्ने जाने भनेर पहाडतिर जान्छन्, जहाँ जुन सब गाडी नै गुड्दैनन्। यहाँ भनेको गाडीको सङ्ख्या नै यति छ कि ट्राफिक जाम अहिले हेऱ्यो भने सधैँ हुने, त्यस्तो अवस्थामा साइकल लेन बनाउनु त्यति सजिलो होइन, तर हामीले पहिचान गरेर आवश्यकता पनि छ। जस्तै पैदल यात्रुलाई पनि ठाउँ दिनुपर्छ भन्ने राख्दाखेरि साइकललाई पनि प्राथमिकता दिनुपर्छ। यदि साइकल लेन हुने हो भने अहिले सायद बाइक मोटरसाइकल चल्नेहरूले पनि साइकल चलाउला कि, हाम्रो अपेक्षा त्यो हो।
महानगरले साइकल लेन बनाउन लागेको यस सडक खण्डको लम्बाइ 2.5 किलोमिटर रहेको छ। अहिले व्यवस्थित हुने लेनको चौडाइ 2.4 मिटरको हुनेछ। यसमा फुटपाथको चौडाइ छुट्टै 2.8 मिटर हुनेछ। सहरी योजना आयोगको अध्ययन अनुसार अहिले महानगरपालिकामा करिब 1250 साइकल चालक रहेका छन्। भएका चालकमध्ये 76%ले सडकको मुख्य लेनबाट साइकल चलाउने गरेको तथ्याङ्क छ। माइतीघरदेखि तीनकुनेसम्मको साइकल लेनको सहरी योजना आयोगले डिजाइन तयार गरिसकेको छ।
त्यसमा चाहिँ सडक पेटी हुन्छ, सडक पेटीसँगै साइकल लेन छुट्टै एउटा डेडिकेटेड साइकल लेन चाहिँ बनाइएको थियो। तर मान्छेहरूलाई त्यसलाई बुझेनन्, होइन, त्यो सडक पेटीकै हिस्साको रूपमा पनि त्यसलाई बुझे र सडकलाई अतिक्रमण हुने क्रममा सडकमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कि त्यो सडक पेटीमै गाडीहरू पार्क गरिरहेको, मोटरसाइकलहरू पार्क गरिरहेको तपाईँले देख्नुहुन्छ। देख्दाखेरि के भने त्यो चाहिँ खास के को लागि बनाइएको थियो, त्यो मान्छे हिँड्नको लागि बनाइएको थियो एउटा हिस्सा, अर्को हिस्सा चाहिँ साइकलको लागि बनाइएको थियो। तर त्यो कुरा चाहिँ बिस्तारै मान्छेलेको स्मृतिबाट पनि ओझेल हुँदै गइरहेको हुनाले चाहिँ हामीले त्यसलाई फेरि एउटा रिभाइभ गर्ने एउटा अभियानको रूपमा, एउटा प्रोजेक्टको रूपमा चाहिँ यसलाई अगाडि सारेका हौँ। धेरै ठाउँमा चाहिँ बिग्रिसकेको पनि छ। धेरै ठाउँमा साइकल कुदाएर हेर्दाखेरि चाहिँ त्यो अलिकति असहज र अलिकति त्यो स्ट्रक्चर पनि नमिलेको, अलिकति कुनै ठाउँमा चाहिँ स्लोपहरू नमिलेको, कुनै ठाउँमा चाहिँ त्यो साइकल चलाउँदाखेरि साइकल यात्री असुरक्षित महसुस हुनुपर्ने र धेरै ठाउँमा चाहिँ ब्यारियरहरू, अवरोधहरू पनि छन् त्यहाँ। र केही ठाउँमा चाहिँ यो पार्किङको रूपमा नै युज गरेका छन् त्यो पेटीलाई। भनेपछि सडक पेटीमा पैदल यात्रुलाई छुट्याएको ठाउँमा पैदल यात्रुकै लागि नै हुन्छ र साइकलको लागि भनेर छुट्याएको ठाउँमा साइकलै मात्रै कुदाउनको लागि हामीले त्यसलाई चाहिँ रिडिजाइन गरेर त्यसलाई फेरि मर्मत सम्भार गरेर त्यसमा जति पनि यो टेक्निकल प्राविधिक रूपमा मिलाउनु पर्ने कुराहरूलाई चाहिँ मिलाएर हामीले यसलाई तयार पार्दैछौँ।
भौगोलिक अवस्थाका दृष्टिले काठमाडौँ उपत्यका पैदल यात्रा र साइकल प्रयोगको लागि अनुकूल मानिन्छ। छोटो तथा मध्यम दूरीको लागि सहरका प्राय सबै ठाउँमा सजिलै हिँडेर र साइकलबाट पुग्न सकिन्छ। तर उपयुक्त भौतिक पूर्वाधार तथा नीति नियमको अभावमा यस्ता वातावरण मैत्री यातायात प्रणाली अवलम्बन गर्न सहरवासीलाई कठिनाई भइरहेको छ। माइतीघर तीनकुने सडक खण्डमा साइकल ट्र्याक सञ्चालनमा आएपछि यसको सिकाइबाट सहरका अन्य ठाउँमा पनि विस्तार हुनेछ।
अहिले चाहिँ सुरुवात चाहिँ साइकल सिटीबाट गरेको छ। किन भन्दा यो जुन चाहिँ वातावरण प्रदूषण अहिले भइरहेको छ, म्याक्सिमम् मोटरसाइकलहरू चाहिँ यो सिटीमा युज गरेको छ, जसको कारणले सहर चाहिँ एउटा होइन प्रदूषण बढिरहेको छ। त्यसो भएको कारणले साइकल चाहिँ प्रयोग गर्दाखेरि इजी पनि छ। हामीले चाहिँ के भन्दाखेरि हामी विदेशमा पनि हामीले देखेका छौँ, तपाईँहरू एक ठाउँमा साइकल लगेर आफ्नो गन्तव्य स्थान पुगिसकेपछि त्यहाँ साइकल छोडिदिए पनि हुन्छ, फेरि आफूलाई चाहिँ अरू काम सकाएर आइसकेपछि फेरि कुनै पनि साइकल चाहिँ हामीले चाहिँ लिएर आउन सक्छौँ। अहिले यो चाहिँ शुभारम्भ मात्र चाहिँ गरे हौँ, पछि चाहिँ यसलाई एप्स विकास गरेर हामीले चाहिँ के भन्दा महानगरले नै एउटा साइकल चाहिँ उपलब्ध गराउने र त्यो प्रयोग चाहिँ के भन्दाखेरि प्रयोगको लागि चाहिँ प्रयोग गर्ने र त्यसपछि आफ्नो गन्तव्य स्थान छोडी पुगिसकेपछि त्यो छोडेर जाने, फेरि त्यसको अरूले प्रयोग गरेर ल्याउँछ। किन भन्दा त्यो चाहिँ प्रयोग गर्न चाहिँ सजिलो छ होइन, सजिलो पनि छ, एक समयमा पनि पुग्छौँ र अर्को चाहिँ के भन्दा महानगरलाई प्रदूषण पनि मुक्त हुन्छ। त्यो हिसाबले चाहिँ एउटा यो सिटीलाई नै साइकल सिटीको रूपमा विकास गर्ने भन्ने अवधारणा मेयरज्यूको चाहिँ त्यो प्रतिबद्धता हो र अहिले चाहिँ हामीले चाहिँ सुरु चाहिँ गऱ्यौँ।
उता ललितपुर महानगरपालिकाले पनि साइकल लेन निर्माण सुरु गरेको छ। अहिले ललितपुरमा सडककै किनारमा सेतो लाइन बनाएर साइकलको निम्ति लेन छुट्याउन थालिएको छ। ललितपुरलाई साइकल सिटी बनाउने योजना अन्तर्गत महानगरपालिकाले साइकल लेन निर्माण सुरु गरेको हो। साइकल लेन निर्माणको पहिलो चरणमा बागमती पुलदेखि कुपन्डोल पुलचोक जाउलाखेल हुँदै लगनखेलसम्म जोड्ने योजना छ। त्यसपछि लगनखेलबाट मङ्गल बजार र पुलचोकबाट मङ्गल बजारसम्म पनि साइकल रुट निर्माण गर्ने योजना बनाइएको छ।
साइकल चढ्नेहरूलाई चाहिँ हामीले अभिप्रेरित गर्ने नम्बर 1। अब त्यो किन गर्नु पर्यो त भन्दाखेरि साइकल चढ्नेहरूको चाहिँ स्वास्थ्य पनि यसले राम्रो पार्छ। अनि दोस्रो कुरा चाहिँ हामीले तेल आयातमा पनि केही हदसम्म भए पनि यसले चाहिँ न्यूनीकरण गर्छ भन्ने पनि हाम्रो ठम्याइ हो। अनि चौथो कुरा चाहिँ के त भन्दाखेरि यो काठमाडौँ भ्याली भनेको वास्तवमा चाहिँ धेरै समय पहिलादेखि यो चाहिँ एउटा साइकल मैत्री सहर हो। तर अहिले गएर यहाँ चाहिँ अलिकति यसमा आँच पुग्यो, साइकल चढ्नु रिस्क छ, डर लाग्दो छ भन्ने किसिमको एउटा जनमानसमा चाहिँ त्यो धारणा हुन गयो र हुन पनि हो। अहिले काठमाडौँ भ्यालीभित्र लगभग 11 लाखवटा चाहिँ मोटरसाइकलहरू छन्, मोटरहरू पनि 3.5 लाख 4 लाख मोटरहरू छन्। तर बाटोघाटोको कुरा गर्दाखेरि चाहिँ मतलब राणाकालीन बाटोघाटोमा केही हदसम्म पछिल्लो कालखण्डमा अलिकति विस्तार गरिएको हो। र यति हुँदाखेरिको अवस्थामा साइकल चढ्दा एक किसिमले चाहिँ मतलब डर अथवा भय त्रास चाहिँ हुँदो रहेछ। र यो कुरालाई चाहिँ हामीले अलिकति शुभारम्भ प्रस्थान बिन्दुको रूपमा हामीले यो साइकल लेनको शुभारम्भ गऱ्यौँ। र यसमा चाहिँ हामीले एउटा मेसेज चाहिँ के दिन खोजेका छौँ भने साइकल चढ्नु डर छैन, डर हुन्न, यसलाई चाहिँ हामी न्यूनीकरण गर्छौँ भनेर हामीले चाहिँ यो शुभारम्भ गऱ्यौँ। अब यो शुभारम्भ गरिसकेपछिको अवस्थामा डर छैन अथवा कम छ भन्ने कुराको पुष्टि पनि हामीले गर्नुपर्छ। तसर्थ हामीले अहिले साइकल लेनको शुभारम्भ गऱ्यौँ र साइकल चढ्नेहरूलाई चाहिँ एक किसिमले चाहिँ इन्करेज गर्नको निमित्त अब हामीले यो हिउँदे अधिवेशनमा साइकल लेन सम्बन्धी ऐन ल्याउँदैछौँ। त्यो ऐन ल्याइसकेपछि त्यो जुन जुन ठाउँमा हामीले साइकल लेनको व्यवस्थापन गरेका छौँ त्यहाँ चाहिँ सेयर लेनमा चाहिँ साइकल लेनले प्राथमिकता पाउँछ, डेडिकेटेड लेनमा चाहिँ अरू छिर्नै पाउँदैन, साइकल मात्रै छिर्न पाइन्छ। भनेपछि त्यही अनुसारको चाहिँ हामीले कानुन पनि हामी बनाउन गइरहेका छौँ। यो भइसकेपछि एक त साइकल लेनको चाहिँ व्यवस्थापन हुन गयो, दोस्रो चाहिँ त्यहाँ दायाँ बायाँ केही भयो भनेदेखि समाउने हाँगो भनेको चाहिँ ऐन हो। त्यो ऐन चाहिँ हामीले साइकल मैत्री साइकल चढ्नेहरूलाई चाहिँ इन्करेज हुने किसिमको हामी ऐन बनाउन गइरहेका छौँ।
पाटन दरबार क्षेत्रलाई केन्द्र बनाएर चारै दिशाबाट चारवटा साइकल लेन बनाउने ललितपुर महानगरपालिकाको योजना छ। महानगरपालिकाले साइकल लेन निर्माणको लागि गत भदौमा निर्माण सम्झौता गरेको थियो।
4.7 किलोमिटर गर्दाखेरि त्यसको दायाँ बायाँ गर्दाखेरि त्यसको ठ्याक्कै डबल हुन्छ। त्यति बाटोमा चाहिँ हामीले साइकलको चित्र अङ्कित गरेर साइकल लेन भनेर हामीले चाहिँ व्यवस्थित गरिरहेका छौँ। त्यो काम त सिद्धिएको छैन, हामीले शुभारम्भ गऱ्यौँ र अब त्यो केही समयपछि सिद्धिन्छ। र त्यो सिद्धिसकेपछिको अवस्थामा चाहिँ हाम्रो ठम्याइ चाहिँ के त भन्दाखेरि यसमा साइकल मात्रै हिँडोस् अथवा साइकलले प्राथमिकता पाओस् भन्ने हिसाब किताबले चाहिँ हामी अगाडि बढिरहेका छौँ। र अहिले एक किसिमले चाहिँ यो एडभोकेट गरे जस्तो पनि हो, हल्ला खल्ला गरे जस्तो पनि हो, तर काम पनि भइरहेको छ। यो चाहिँ निरन्तर अग्रसर हुँदै जान्छ। सेकेन्ड फेज पनि अब हामी सुरु गर्न गइरहेका छौँ। अहिले फर्स्ट फेजको काम भनेको चाहिँ हामीले बागमती पुलदेखि साइकल लेन सडकको दायाँ बायाँ लगनखेलसम्म, अनि लगनखेलबाट मङ्गल बजारसम्म, अनि त्यसपछि यहाँ पुलचोकबाट मङ्गल बजारको हाम्रो चाहिँ दरबार क्षेत्रसम्म, यतिमा चाहिँ हामी अहिलेको पहिलो फेजमा चाहिँ यति काम चाहिँ हामी गर्न गइरहेका छौँ र यसको कार्य चाहिँ शुभारम्भ भइसकेको छ।
साइकल लेन बनाउने सुरुवात सकारात्मक भए पनि यसको कार्यान्वयन र निरन्तरता चुनौतीपूर्ण छ। सहरलाई दिगो र व्यावहारिक ढङ्गले साइकल मैत्री बनाउनको लागि गर्नुपर्ने काम पनि धेरै छन्। साइकल लेन व्यवस्थित गरी सबैलाई साइकल कुदाउन प्रेरित गर्नुपर्ने सरोकारवालाको भनाइ छ। सहरी स्वास्थ्य र वातावरणीय सुधारको लागि साइकल मैत्री सहरको विकास गर्नुपर्ने उनीहरू बताउँछन्।
काठमाडौँमा कतिपय बाटोहरू चौडा होला, कतिपय बाटो साँघुरो छन् र गल्लीहरू पनि छन् र काठमाडौँमा सबै बाटोहरूमा साइकलको लेनहरू अथवा राख्न सकिन्छ भन्ने हुँदैन, किनभने रोड सेफ्टी जस्तै साइकल चलाउनको लागि सबैभन्दा साइकल कल्चर चाहिन्छ, संस्कृति। त्यो साइकल संस्कृति बनाउनको लागि त्यो बाटोहरू चाहिँ साइकल मैत्री हुनु पर्यो र साइकल मैत्री हुनलाई साइकल सेफर हुनुको लागि चाहिँ त्यहाँ चाहिँ साइकल लेन र त्यो साइक्लिस्टहरूको लागि अथवा त्यो साइकल चलाउनको लागि सेफर हुनुको लागि चाहिँ स्पेस ठाउँहरू दिनुपर्छ। र कतिपय बाटोहरूमा हेर्नुहुन्छ भने बाटो चौडै छ, यहाँ चाहिँ बाटो सबै बाटो साँघुरो होइन, मेन मेन सडकहरू वास्तवमा यतिलाई चौडै मान्नुपर्छ।
तपाईँ युरोप अमेरिकातिर हेर्नुहुन्छ भने यस्तै किसिमको चौडे बाटोहरूमै साइकल लेनहरू चाहिँ अटाउँछ। तर मुख्य कुरा के म्यानेजमेन्ट र प्रायोरिटी के दिने भन्ने कुरा हो। यदि यो कुरालाई हेर्ने भने काठमाडौँका गल्लीहरू पनि साइकल मैत्री हुनसक्छ र बाटोहरू पनि साइकल मैत्री बनाउन सक्ने प्रशस्त सम्भावनाहरू छन्, त्यो नभएको होइन। अब त्यसलाई चाहिँ हामीले चाहिँ सरकारी निकायहरूबाट एउटा पोलिसी लेभलमा र कार्यक्रमहरूमा चाहिँ साइकल मैत्रीका विभिन्न कामहरू होइन आउन सक्यो भने साइकल वास्तवमा काठमाडौँ एउटा चाहिँ साइकल मैत्री सहरकै सम्भावनायुक्त एउटा सबैभन्दा राम्रो सहरमध्ये पर्छ। सबैभन्दा ब्युटिफुल फेरि के छ भने काठमाडौँमा साइकल चलाउँदै गर्नको लागि चाहिँ एउटा साइकल चलाउने मान्छेहरूलाई अलिकति चार्मनेस पनि चाहिन्छ। त्यो चार्मनेस के भने हामी कहाँ धेरै हेरिटेजहरू छ, जुन चाहिँ अरू कैयौँ सहरहरू छ युरोपतिर जस्तै साइकल सिटी धेरै सहर छ, साइकल मैत्री सहरहरू, त्यहाँ यो किसिमको फिचर्सहरू छैन जुन हामीसँग छ। जुन हामीसँग यहाँ हामीसँग जुन सम्पत्ति सम्पदाहरू र जुन किसिमको यहाँको हाम्रो आफ्नै फिचर्सहरू छ त्यो चाहिँ तपाईँ अरू ठाउँमा देख्नुहुन्न। त्यस कारण चाहिँ म चाहिँ भन्छु धेरै सम्भावनायुक्त सहर हो साइकलको लागि चाहिँ मैत्री सहर हुनुको लागि काठमाडौँ भ्याली।
काठमाडौँ उपत्यकाका सडकहरू जोखिमपूर्ण भएका कारण धेरैजना साइकल चलाउन हच्किने गरेका छन्। त्यसैले सुरक्षित साइकल लेन बनाउने हो भने त्यसको प्रयोगतर्फ धेरैको आकर्षण बढ्ने विश्वास गरिएको छ। साइकल यात्रालाई सहज, सुरक्षित र व्यवस्थित बनाउने प्रयासको पहिलो खुड्किलाका रूपमा लेन निर्माणलाई लिएको छ।
साइकल चाहिँ मेरो आफ्नो विचारमा चाहिँ साइकल मेरो एक्सर्साइजको रूपमा म लिन्छु। इभन म मात्रै नभए मेरो परिवार पनि पर्छ। कतिपय समय चाहिँ हामी आफै फ्यामिलीसहित जान्छौँ भने कहिले चाहिँ सिङ्गल जाने हुन्छौँ। अब अहिले सँगसँगैको कुराहरू गर्दा चाहिँ अब साइकलले चाहिँ बिहान जस्तै कोही चाहिँ बिहान योगा गर्ने भनेर जान्छन्, कोही चाहिँ जिम गर्न जाने भनेर जाने जस्तै गरी मेरोमा चाहिँ एक्सर्साइजमा पऱ्यो। एक्सर्साइज जाँदा अलमोस्ट मैले स्याटरडे बाहेक चाहिँ अरू दिन चाहिँ म सायद डेढ घन्टादेखि 2 घन्टा चाहिँ एभ्री मर्निङ साइक्लिङ गर्छु। अरू दिन चाहिँ हुँदैन, तर स्याटरडे चाहिँ हामीले अलमोस्ट कहिले चाहिँ हाफ डे गर्छौँ, कहिले फुल डे गर्छौँ। त्यसले गर्दा चाहिँ के हुन्छ भने आफ्नो हेल्थको लागि मैले अघि भने जस्तै व्यायाम नगरिकन व्यायामभित्र मैले चाहिँ साइकल पारेको छु। त्यसले गर्दा मेरो हेल्थको लागि एकदम राम्रो हुन्छ। काठमाडौँ र पाटन चाहिँ अहिले पहिलाको भन्दा चाहिँ केही हदसम्म अहिले चाहिँ यो साइकल मैत्री नै भएको हामीले फान गरेका छौँ। किनभने यो रिसेन्टली भर्खर सुरु पनि भयो, ट्र्याक सुरु गरिदिएको छ हाम्रो लागि साइकल यात्रीहरूको लागि। यसले चाहिँ दुईवटा चाहिँ छ, एउटा राम्रो पक्ष र नराम्रो पक्ष भन्दा चाहिँ राम्रो किन छ भने साइकल मैत्री बाटो त बन्यो, हामी जान पनि पायौँ, गुड्न पनि पायौँ। हिजो अस्तिको दिनसम्म चाहिँ साइकल मैत्री नबन्जेलसम्म चाहिँ हामी गाडीमा जान्थ्यौँ अथवा बाइकमा जान्थ्यौँ भने साइकल मैत्री बनेपछि अब साइकल लिएर जाने भयौँ। ट्र्याक त बनेको छ, सरकारले अथवा यो पहल बनाइदिनु भएको राम्रो हो, तर त्यो ट्र्याक सँगसँगै हामीलाई चाहिँ गाह्रो भएको छ। किनभने गाडी जाने, बाइक जाने र साइकल जाने एउटै ट्र्याक जस्तो देखेको छ। किनभने रोड त बढेको छैन, उत्तिकै छ। त्यसलाई चाहिँ अलिकति कटाएर साइकलको लागि निकालेको छ। अब केही हदसम्म चाहिँ साइकल हामी जान्छौँ, तर साइकल गएपछि चाहिँ बस त रोक्ने एउटा पकेट चाहियो, बस त रोक्नु पऱ्यो अथवा टेम्पो रोक्नु पऱ्यो अथवा माइक्रो रोक्नु पऱ्यो। त्यो रोक्ने ठाउँ कहाँ त भन्दा त्यही साइकल जाने ट्र्याकमै पऱ्यो क्या। जसले गर्दा चाहिँ हामी कन्टिन्यू गइरह्यौँ भने पनि त्यो स्टेसन अथवा त्यो पकेटमा गइसकेपछि हामी रोकिनु पऱ्यो। कतिपय केसमा चाहिँ हामीले त्यसलाई पास गरेर जान सक्यो, ओभरटेक गर्न मिल्यो, नभएको केसमा त ओर्लिनै पऱ्यो। आखिरमा हामीलाई समस्या फेरि त्यही नै पऱ्यो। अलिकति मैत्री चाहिँ भएको छ, तर पुरा रूपमा चाहिँ भएको छैन। अझ राम्रो गर्दै हामीलाई हुन्छ।
जस्तै काठमाडौँ महानगरपालिकाको मेयर साहबको भन्नुहुन्छ भने उहाँको चाहिँ साइकल घोषणापत्र भनेर चाहिँ एउटा 22 बुँदे घोषणापत्र सहितको घोषणापत्र आएको थियो, जुन चाहिँ नेपालमै पहिलोचोटि हो। एउटा राम्रो ऐतिहासिक पनि हो, यसलाई ऐतिहासिक पनि लिनुपर्छ। र ललितपुर महानगरपालिकाको मेयर साहबले पनि उहाँको पनि घोषणापत्रमा साइकलको बारेमा मैत्री ललितपुर महानगरपालिका त्यो सोच र राखेको सहित एउटा बुँदा थियो त्यसमा। र यो चाहिँ एउटा प्रकारले यसले गर्दा के चाहिँ भयो भने साइकलप्रति गर्ने पनि उहाँहरूको बाध्यताकारी र सँगसँगै हामीले साइकल अभियान लागेका साथीहरू हामी र अभियन्ताहरूकोले चाहिँ र एउटा साइकल समुदायबाट घचघचाइरहेको अवस्थामा यो कुरा सम्भव हुन सक्यो। र अहिले चाहिँ कुरा गर्नुपर्दाखेरि ललितपुर महानगरपालिकामा साइकल लेनको एउटा बनिने क्रमहरू सुरु भइसकेको छ। जस्तै भन्नुपर्दा कुपन्डोलदेखि पुल्चोकसम्मको एउटा सर्टेन सेगमेन्ट सुरु भएको छ। त्यो चाहिँ वास्तवमा भने 10% मात्र काम हो, अझै बाँकी छ। त्यो ठेकेदारहरूले उहाँ कन्ट्र्याक्टरहरूले काम सुरु गरिरहनु भएको छ। बिचमा केही हडल छ पक्कै छ त्यहाँ पनि, तर अझै त्यो एउटा लुप्स तयार पनि हुँदैछ। सँगैसँगै यो वर्षको फेजमा पनि अर्को साइकल लेन कहाँ कहाँ पोसिबल छ भन्ने कुराहरू पनि तयार हुँदैछ।
र त्यस्तै गरेर माइतीघरदेखि तिनकुनेसम्म काठमाडौँ महानगरपालिकाको नगरपालिकालाई चाहिँ त्यो साइकल लेन जुन चाहिँ फल्ट डिजाइन भएर अनुपयुक्त रूपमा बनेकोले गर्दाखेरि त्यसको सही सदुपयोग भएर चाहिँ प्रयोग भएर चाहिँ त्यहाँ चाहिँ त्यसलाई चाहिँ कसरी रिफङ्सनलाइज गर्ने, सही सदुपयोग कसरी गर्ने, रिडिजाइन सहित त्यो चाहिँ बन्न लागेको छ। र त्यसको अध्ययन रिडिजाइन चाहिँ नेपाल साइकल सोसाइटीबाट भएको हो। र यो सबै प्रयासहरू हेर्दाखेरि चाहिँ अब अभियान यो केही मूर्त रूप हिजो साइकल लेनको कुराहरू धेरै हुँदाखेरि त्यसको मूर्त रूप लिइरहेको थिएन। अब चाहिँ मूर्त रूपमा केही कार्यक्रमहरू आउँदाखेरि चाहिँ यसले चाहिँ धेरै नै हामीले प्रोत्साहन पनि दिएको छ। र सँगैसँगै यी कुराहरूले के पनि ल्याउँछ भने यति मात्र कुरा नै यति नै सप्तक होइन, योभन्दा गहिरो पनि बाटो धेरै लामो छ।
विकसित मुलुकहरूमा साइकलको प्रयोग बढिरहेको छ। चीन, जर्मनी, डेनमार्क लगायत मुलुकमा साइक्लिङ रुट विकास तीव्र गतिमा भइरहेको छ। नेपालमा पनि तराईका फराकिलो मैदानका बस्तीहरूमा साइकल सहज यात्राको साधन हो। चितवनसहित तराईका जिल्लाहरूमा साइकल लेन नभए पनि साइकल संस्कृति भने विकसित मुलुकको जस्तै छ। आर्थिक र सामाजिक विकासमा पनि यसले योगदान गरेको छ। बालबालिका, युवादेखि पाका मानिसहरू समेत सडकमा स्वतन्त्र र स्वच्छन्दतापूर्वक साइकल चलाउँदै गन्तव्यतिर लागिरहेका हुन्छन्। अन्य यातायात साधनभन्दा सस्तो, सहज र चलाउन सजिलो भए पनि काठमाडौँ सहित सहरहरू भने साइकल मैत्री हुन सकेको छैन। सहरभित्र हरेक नागरिकले कम र मध्यम दूरीको यात्रा साइकलमा सुरक्षित रूपमा गर्न सक्ने वातावरण अहिलेको आवश्यकता हो।
पाटनको चाहिँ कुपण्डल पुलदेखि लगनखेलसम्मको लागि भनेर उहाँले छुट्याइदिनु भएको छ भने काठमाडौँको चाहिँ माइती घरबाट तिनकुनेसम्मको छुट्टिएको छ। अब त्यो र्यालीमा हामी सबैजना सहभागी पनि थियौँ, तर त्यहाँ हामीले के देख्यौँ भनेको हामीलाई चाहिँ जानकारी नभएको रहेछ, किनभने अब त्यति रोड पहिला साइकल त्यति युज गरेनौँ। अब अहिले गर्न थाहा भए अनुसार चाहिँ के रहेछ भने पहिला नै छुट्याइसकेको रहेछ, तर त्यो रोडमा चाहिँ साइकल यात्रीलाई साइकलको लागि नभइकन पार्किङ स्थल बनिरहेको रहेछ क्या, तर छुट्याउनु चाहिँ पहिल्यै छुट्याएको रहेछ, हामीले जानकारी नभए मात्रै हो। अब त्यसको लागि चाहिँ उहाँहरूले नीति नियमअनुसार गराउँदै हुनुहुन्छ भन्ने अस्ति अनाउन्स पनि गर्नुभयो। अब नयाँ पनि बन्दै पनि छ भन्ने थाहा भएको छ।
प्रायः सबै यातायात अहिले जति नेपालभरिको जुन यातायात 35 लाख अहिले चाहिँ सवारी साधनहरू छ, त्यसको म्याक्सिमम् कन्सन्ट्रेसन कहाँ छ भने अर्बन क्षेत्र, सहरी क्षेत्रमा। काठमाडौँ कुरा गर्नु 11 लाख मोटरसाइकल छ, लगभग 3-4 लाख भेहिकल्सहरू छ होइन। ती मोटरसाइकल र भेहिकल कति दूरीको लागि प्रायः युज हुँदो रहेछ नि हेरौँ न त भन्दाखेरि प्रायः तपाईँको सबै अहिले हरेक दिन युज भएको यति धेरै मोटरसाइकल गाडीहरूको चाहिँ प्रायः डिस्टेन्स भनेको 6-7 किलोमिटरको भइरहेको छ एभरेज डिस्टेन्स। र 6-7 किलोमिटर भनेको 6-7 किलोमिटर युज गर्नको लागि हामीले यति धेरै महँगो तेल, यति धेरै महँगो गाडी र पाट पूर्जा खर्च गरेर किन किने युज गर्ने, त्यो भनेको साइक्लेबल। तपाईँको त्यो दूरीको लागि भनेको तपाईँको मध्यम दूरीको डिस्टेन्स, मध्यम दूरीको त्यो दूरीको लागि हामीले चाहिँ मानिस हाम्रो यहाँ नागरिकहरूलाई चाहिँ साइकलमा यति ल्याउन सक्यौँ, त्यो हेबिचुअल चेन्ज गऱ्यो भने हेर्नुहोस् त फ्युल कन्जप्सन कति धेरै कम हुन्छ। हामी फ्युलमा जुन किसिममा नेपाल चाहिँ को नेपालमा जुन चाहिँ हाम्रो देशको जुन चाहिँ खर्च होइन को इम्पोर्टको सबैभन्दा धेरै भाग चाहिँ तपाईँको यो फ्युल्सले ल्याएको छ, भेहिकल्सहरूले ल्याएको छ, त्यसमा तपाईँको त्यसमा उल्लेखनीय रूपमा कम गर्छ। र सँगैसँगै अर्को कुरा चाहिँ हामीले यति धेरै हाम्रो सहरहरू चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली छैन कि यति पोल्युसन एकदम हाई छ कि धुलो धुवा काठमाडौँलाई कति हामी धुलो मान्डु अथवा धुवा मान्डु भन्ने, यसलाई सुधार्ने पनि बाटो त ल्याउनु पऱ्यो नि। त्यसमध्येमा स्पष्ट रूपमा त्यो भेहिकलले नै प्रायः निकाल्ने धुलो र धुवाहरू भेहिकलकै महत्त्वपूर्ण चाहिँ त्यसको जिम्मेवारी छ।
उपयुक्त फुटपाथ, साइकल लेन, अपाङ्गता मैत्री सडक र राजमार्ग र सार्वजनिक यातायातले मात्रै सडक र यात्रामा उपयुक्त विकल्प दिएर सुरक्षाको प्रत्याभूति हुनेछ। काठमाडौँ उपत्यकामा साइकल रुट पहिचान गरी व्यवस्थित बनाउन सके पर्यटन प्रवर्धनमा समेत सहयोग पुग्नेछ।
अब साइकल प्रेमीहरू पनि छन् होइन, जो चाहिँ के भन्दा यो सिटी चाहिँ सानो छ, साँघुरो छ, यसलाई व्यवस्थित रूपमा यो प्रदूषण मुक्त गर्नुको निम्ति पनि एउटा साइकल आवश्यक छ भन्ने कुरा, यो साइकलको प्रयोगकर्ता पनि वृद्धि हुँदै गइरहेको छ र यो माग पनि वृद्धि भइरहेको छ। यहाँ नागरिकको पनि यो चाहिँ के भन्दाखेरि आवश्यकताहरू, साइकलको आवश्यकता चाहिँ अब वृद्धि भइरहेको कारणले पनि यो चाहिँ के भन्दा यो मैले भने प्रयोग गर्न सहज छ। जति तपाईँ मोटरसाइकल प्रयोग गर्न चाहिँ अप्ठ्यारो छ, साइकल प्रयोग गर्न सहिलो पनि छ।
अरू ठाउँहरूमा हामीले बिस्तारै यो सञ्जालमा चाहिँ जोड्दै लानेछौँ र अरू नगरपालिकाहरूले पनि त अलिकति अहिले अब साइकल मैत्री सहर बनाउनुतिर उन्मुख भएको छ भने हामीहरू चाहिँ यो भ्याली एज अ होल भ्यालीलाई नै बिस्तारै सहकार्य मार्फत अरू नगरपालिकाहरूसँग सहकार्य मार्फत चाहिँ यो साइकल मैत्री उपत्यका बनाउँदै लानेछौँ। र काठमाडौँ महानगरपालिका मात्रै कुरा गर्ने हो भने पनि जुन एउटा लेन बनेको छ त्यो लेनमा हामी अरू लेनहरू पनि बिस्तारै जोड्दै चाहिँ लानेछौँ।
पछिल्लो समय साइकल प्रेमी समूह बढ्दै जानुको साथै शरीर र सहर दुवैको स्वास्थ्यप्रति नागरिकहरू सचेत बन्दै गएका कारण पनि साइकल मैत्री सहरको माग बढ्दो छ। साइकलको सवारी मानवीय स्वास्थ्यका निम्ति त फाइदाजनक छ नै, वायु प्रदूषण नगर्ने भएकोले वातावरण मैत्री साधन समेत हो। साइकल लेन निर्माणले साइकल प्रेमी नागरिकको यात्रा सहज बनाउनेछ। यसले सहरको गतिशीलता अझ बढाउनेछ। छोटो र मध्यम दूरीको यात्रा साइकलमा सहज रूपमा पूरा गर्ने वातावरण बनाउन सरकार र सरकारवालाको भूमिका महत्त्वपूर्ण छ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।